एक युवतीले सुरिलो आवाजमा भनिन्, "अच्युतजी, तपाईँ कहाँ हुनुहुन्छ? मलाई केही अप्ठ्यारो परेको छ। तपाईँ मेरो घरमा आउन सक्नुहुन्छ?" साउन 14 गते काठमाडौँ महादेव स्थान बस्ने अच्युत रेग्मीको मोबाइलमा यस्तो फोन आएपछि उनी आफ्नी पुरानी परिचितको सहयोगका लागि सानेपा स्थित शारदाको घरमा पुगे। उनी कोठामा मात्र के पुगेका थिए, त्यहाँ रहेका तीनजनाले उनलाई समाते र पिट्न थाले। पछि उनलाई नग्न बनाइयो र शारदासँग राखेर संयुक्त तस्बिर खिचिन थालियो। त्यसबेलासम्म पनि त्यहाँ के भइरहेको र किन भइरहेको छ अच्युतले मेसो समेत पाउन सकेनन्। बल्ल पो थाहा भयो, नाटकीय रूपमा आफूलाई अपहरण गरिएको रहेछ। उनी 2 वर्ष अघि चिनजान भएकी साथीलाई सहयोग गर्न आएका उनी आफै अपहरणमा परेका थिए। उनलाई 3 घण्टा कोठामा राखियो। पछि उनीबाट 1 लाख नगद र उनीसँग भएको जिन्सी सामान लिइयो र डिल्ली बजार स्थित एक ल फर्ममा लगेर 9 लाख रुपैयाँको तमसुक कागज गरी छाडियो। चलचित्रको कथा जस्तो लाग्ने यो घटना हो साउन 14को। घटनामा संलग्न चारजनालाई महानगरीय प्रहरी परिसरले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 36 वर्षीय अभिषेक गिरी, 31 वर्षीय झापाका मिलन लिम्बू, काठमाडौँकी 19 वर्षीय शारदा सिलवाल भनिने कविता देवी शाक्य र झापाका 25 वर्षीय राजु श्रेष्ठलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरी प्रवक्ता डीएसपी पवन कुमार गिरीका अनुसार अभिषेक गिरीकी प्रेमिका भनिने शारदाले अच्युतलाई फोन गरेर आफ्नो डेरामा बोलाएको र त्यहाँ तयारी अवस्थामा रहेका अन्य तीनजनाले उनलाई बन्धक बनाएर कुटपिट गरेका थिए। साथै उनको साथमा भएका सामानहरू लिनुका साथै उनीबाट फिरौती स्वरूप 1 लाख रुपैयाँ समेत लिएको र पछि पीडितले उजुरी गरेपछि अनुसन्धान गरी उनीहरूलाई पक्राउ गरेको जानकारी दिए।
71/4/14 गतेको दिन पूर्व चिनजान कोसँग भन्दाखेरि यो कविता देवी शाक्य, जसलाई शारदा सिलवाल भन्छ, र उसको मोबाइलबाट सम्पर्क, मोबाइल नम्बर पनि अहिले हालेको छु, यहाँलाई म दिन्छु। र त्यसबाट अच्युत प्रसाद रेग्मीलाई बोलायो उसले। बोलायो एक प्रकारको नाटकीय रूपमा, जो अघि मैले भनेको थिएँ, जुन यो घरमा, सानेपाको घरमा कोठामा बोलाएर, बोलाइसकेपछि तत्काल के गरे त भन्दाखेरि अच्युत प्रसाद रेग्मीलाई नियन्त्रणमा लिएर यिनीहरू पूर्व तयारीका साथमा बसेका रहेछन्। नियन्त्रणमा लिएर यिनीहरूले के गरे त भन्दाखेरि यो शारदा सिलवाल भन्ने कविता देवी शाक्य, अभिषेक गिरी र राजु श्रेष्ठ लगायत यिनीहरूले यो जाहेरवालाले पहिला कुटपिट गरे, त्यसपछि गाली गलौज गरे।
प्रहरीले उनीहरूको साथबाट लिएको 1 लाख रुपैयाँ, घडी, मोबाइल, तमसुक कागजात र अपहरण गर्न प्रयोग हुने बा 11 च 1285 नम्बरको खैरो रङको गाडी समेत बरामद गरेको छ। घटनामा संलग्न अभिषेक गिरी विभिन्न आपराधिक घटनामा संलग्न रहँदै आएको बताइएको छ। साथै अन्य पनि आपराधिक घटनामा संलग्न रहेको प्रहरीले जनाएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ रश्मिता विष्टको रिपोर्ट।